यो निर्वाचन निष्पक्ष भयरहित हुनुपर्छ, शान्तपूर्वक निर्वाचन सम्पन्न हुनुपर्छ। त्यसो हुनाले म तपाईँहरूसँग त्यो वातावरण बनाउने काम चाहिँ सरकारको हो। अनि म कहिलेकाहीँ यस्तै मिटिङमा माननीय मन्त्रीहरूसँग पनि घोचपेच गर्ने खालका शब्दहरू पनि प्रयोग गरेको छु मैले। तपाईँहरूका बोलीले निर्वाचन भाँडिँदैछ, किन बोल्नुपर्छ? मैले त मन्त्रीहरूलाई भने, म पनि मन्त्री भएर बिता मान्छे हुँ। बलेनी भन्छ नि हाम्रो घरको ढोकाबाट बाहिर निस्किने ठाउँ, त्यो बलेनीको ढुङ्गा जस्तो हो मन्त्री भने। भित्र आउनेले पनि टेक्छ, बाहिर निस्किनेले पनि टेक्छ, ऐया भन्न पाइँदैन। त्यस्तै मुख बन्द गरेर काम गर्नुहोस् कि अहिलेलाई चाहिँ तपाईँहरू नबोल्नुहोस् धेरै भने पनि छु मैले मान्य मन्त्रीहरूलाई। यो म मन्त्री भएका साथीहरूलाई सल्लाह पनि हो मेरो, अहिले बोल्ने होइन। तपाईँहरूलाई राष्ट्रले एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ, निर्वाचन गराउनुहोस् र यो स्वच्छ निष्पक्ष भयरहित अवस्थामा यो निर्वाचन तपाईँले सम्पन्न गर्नुपर्छ। त्यो दायित्व होइन भने त मन्त्री भएर नबस्नुहोस्। तपाईँहरूसँग हाम्रो आग्रह, तपाईँहरू नबसे अर्को आउला, म गर्छु भन्ने आउला। त्यसो हुनाले हाम्रो सल्लाह यो। अघि मैले सुने निर्वाचनको हिसाबले पनि सुरक्षा निकायको तर्फबाट राखेकै कुरा सुने, नेपाली सेनाको नि परिचालन हुन्छ भनेर कुरा गर्नुभएको छ। कहिलेदेखि परिचालन हुन्छ, कसरी परिचालन हुन्छ? हामी धेरैवटा चुनाव, मैले नै 10वटा चुनाव लडेको छु। 10वटा चुनाव लड्दा मैले देखाएको छैन र सेनाको परिचालन कसरी हुने गरेको छ, सेना कहाँ बस्छ, शान्ति सुरक्षाको स्थिति उसले कसरी देखाउँछ, हामी देखाएको छौँ है। त्यसो हुनाले भ्रम हामीले कसैले पनि भ्रम पाल्नु पर्दैन। 100 मिटर 200 मिटर पर सेना बसेको हुन्छ, त्यो सेनालाई हेरेर यहाँ शान्ति सुरक्षा छ भन्ने स्थिति हुन्छ। उहाँ बुथभित्र मारामार भइसकेको हुन्छ, त्यो सेना त टाढा बसेर उसको हरियो ड्रेसले यसो ड्रेसैले अलिकति भने नि सतर्क गराउने मात्रै हो, अरू बाँकी केही हुँदैन। उसले बन्दुक छोड्दैन, केही गर्दैन। मैले तपाईँलाई प्रश्न भन्छु, यहाँ सेनापति नै हुनुहुन्छ, हामी त भोगेका छौँ नि, देखेका छौँ नि, स्थिति यस्तो हो। त्यसो हुनाले त्यहाँ परिचालन हुने प्रहरी नै हो,